हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यी चिल्ला गाडी चढ्ने, यी पद प्रतिष्ठा भएका, यी मान पदवी पाएर जनतालाई चुस्न डस्न पल्केकाहरूबाट हामीले आश गर्नु बेकार छ।
कसैलाई कसैलाई दाह संस्कार दिँदा जात भात इत्यादि कुनै पनि कुरा यहाँ लागु हुँदैन।
लागु
कि खाउन्जेल लाउन्जेल मात्रै मानव, मरेपछि मानव होइन।
होइन,
ठग्न त काहीँ पनि छोड्दैन नेपालीले।
छोड्दैनन्।
मधेसी र नेपाली त डेन्जरै हो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हजुरहरू दुवैजनालाई हामी एकैसाथ स्वागत गर्न चाहन्छौँ।
नमस्कार, तपाईँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
कोही नभएका मान्छेहरू बित्दाखेरि मर्दाखेरि पनौतीमा बस्दाखेरि पनि उहाँले के अरे क्रियाकर्म गर्नुको लागि आफूले भनौँ न आफू बाबाजी भए पनि त्यो एउटा मन क्या, त्यो चिज सुन्दाखेरि मलाई बाबाजी हो क्या यसको लागि। किनकि अब यी चिल्ला गाडी चढ्ने, यी पद प्रतिष्ठा भएका, यी मान पदवी पाएर जनतालाई चुस्न डस्न पल्केकाहरूबाट हामीले आश गर्नु बेकार छ, व्यर्थ छ, व्यर्थ छ साँच्चीकै होइन।
बाबाको के चिजबाट चाहिँ तपाईँ प्रभावित हुनुभयो?
म बाबाको एउटा आत्मविश्वास क्या, उहाँको एकदम फ्रेङ्क हुनुहुन्छ, उहाँ जे छ स्पष्ट भनिदिनुहुन्छ होइन।
हजुर।
र जुन एउटा बेसारा व्यवहारप्रति जुन उहाँले चाहिँ मलाई भनौँ न फोनमा कुरा गर्दाखेरि पनि मैले 6-7 वर्ष अगाडिदेखि हजुरलाई के अरे भाइ तिमीलाई मैले चाहिँ एउटा खोजिरहेको नाम त्यो बेलामा सुनेको थिएँ, मैले तिम्रो काम नाम त म जस्ता व्यक्ति भएका नाम भएका व्यक्ति हजारौँ छन्, तर कर्म क्या कामलाई उहाँले चाहिँ नि खोज्या हो होइन। र मैले पनि पछिल्लो समयमा उहाँ जस्तो व्यक्ति भयो भनेदेखि हामी उहाँ पनि के पनि नभएको व्यक्ति हो, सबै चिज सांसारिक त्यागेर उहाँलाई महल बनाउनु छैन, घर बनाउनु छैन, कुनै केही लोभ छैन, केही लालच छैन, कुनै स्वार्थ छैन होइन। र अरूको आफ्नो तरिकाले अरूको सेवा गरेर बसिरहनु भएको छ। मलाई पनि वास्तविकता भन्ने हो भनेदेखि मलाई पनि केही घर बनाउला, यो गरौँला, फेरि पनि एउटा वैवाहिक जीवन गरौँला, यस्तो गरौँला, त्यो गरौँला, यो केही छैन। त्यहाँ आएर हामीको दुईजनाको हिजोको विगत पनि ठ्याक्कै एउटै थियो होइन। र आजको जुन एउटा जुन जे छ होइन, आजको यथार्थ पनि साँच्चीकै हो होइन। हिजोको कोही स्वरूप अलिकति फरक हो, तर हाम्रो गन्तव्य भने सेवै हो होइन।
केवल स्वरूप मात्रै फरक छ।
उहाँ आफ्नो बाटोबाट सेवाको ठाउँमा पुग्नु भएको छ, म आफ्नो तरिकाबाट सेवाको ठाउँमा पुगेको छु। अरू अहिले हाम्रो युट्युब हेर्नुभएका आफ्नो ठाउँमा जहाँ जहाँ बसेर हेर्नु भएको छ, सबै आफ्नो ठाउँबाट त्यो सेवाकै गन्तव्यमा आउँ र व्यवहारिक र बेसाराहरू कोही पनि हुनु पर्दैन क्या, त्यो मात्रै सोच्यो भनेदेखि राज्यबाट हामीले आश गर्नु साँच्चै के
केही पनि छैन, राज्यले गर्नेवाला छैन। राज्यको राज्य त राज्य भइगयो, यो राज्यमा हामी बसेका छौँ, तर यहाँका जुन राज्य चलाउने व्यक्ति चाहिँ भएन मलाई, यो चाहिँ हुँदै भएन।
मलाई त कोहीले
जब यसले सानो काम एउटा गर्न सक्दैन, हाम्रो देशमा यस्तोहरू हुनु पनि रहेछ, व्यवहारिक लासहरू हुँदो रहेछ, अनाथहरू हुँदो रहेछ, यसलाई कसरी निपूर्ण चाहिँ अब भनौँ
हो।
निवारण गर्ने
न निवारण गर्ने भन्ने जस्तो कुराहरूमा भनौँ, यो ध्यान दिँदैन भने त यसमा त मनुष्य त कहलाइँदैन त। किन त हामी त बाबाजी हो, हामीले त धर्म कर्म हरेक कुरा गर्न जानेका छौँ, त हामीलाई त सबै थाहा छ। त्यहाँ त शास्त्रमा लेखिरहेको छ मानवले मानवको कल्याण गर। यो पशुपतिमा मात्रै हामीले हाम्रो आँखाले देखुन्जेल चाहिँ हामीले दाह संस्कार गरौँला, कुनै अनकन्टार ठाउँमा पनि पर्ला रे हो।
हो।
त्यस्ता कुनै पनि त्यहाँको व्यक्तिले कसैलाई कसैलाई दाह संस्कार दिँदा जात भात इत्यादि कुनै पनि कुरा यहाँ लागु हुँदैन, मानव कल्याणमा मात्र लागु हुन्छ।
लागु हुँदैन।
त्यस कारणले जसले व्यवहारिक लास देख्छ उसलाई ल्याएर दाह संस्कार गरेर उसलाई दागबत्ती दिएर उसको नाममा क्रियापूर्ति गर्दै पनि अझ राम्रो हुन्छ।
हो।
अझ यदि उसले क्रियापूर्ति गर्न सक्दैन भने उसको लागि दाह संस्कार उसले गरोस्, त्यो नै आत्माले शान्ति पायो र त्यो लासलाई जथाभावी हुनु दिनु भएन।
आत्माले त शान्ति पायो नि, आत्ममुक्ति भयो नि त।
किनभने यही त हो मानव भनेको। मानवको महत्त्व भनेको के हो? कि खाउन्जेल लाउन्जेल मात्रै मानव, मरेपछि मानव होइन।
होइन।
त्यो हामीले कदापि सोच्नु हुँदैन। यो सोच्ने व्यक्ति जो जात भात विभिन्न किसिम यसलाई मैले छुनु हुँदैन, यो लासलाई छुनु हुँदैन भन्ने जो व्यक्ति हुन्छन् ती मरेर सात कुलसम्म पनि पार हुँदैन। एक एक नेपालीले एक एक धर्म गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सहयोगको भावना राख्नुपर्छ। मानव जीवनलाई तितल बितल हुन दिनु भएन। त्यसकारण
अब यिनीहरूले धर्म नै अफिम हो भन्न थालिसके, यिनीहरूले धर्म त छोडिसके। त्यो हुँदा यिनीहरूबाटै परिवर्तनको अपेक्षा राख्नु सम्भव हुन्छ कि हुँदैन?
अब दिमाग भए त यिनीहरूले यो हाम्रो जुन युट्युबमा सुनेको जुन यो छन्, हामीले समाचार अनुसार हामीले दिइरहेछौँ होइन वक्तव्य, त यो भने ओहो बाबाजीले ठिक भन्नुभएछ, हामीले पनि केही गर्नुपर्छ। एउटा त अब बाबाजी त केही नभएको एउटा पार्टीमा बस्ने बाबाजीले त यस्तो कर्म गर्नुहुन्छ भने हामी त बाबाजीभन्दा धेरै पूर्णमा छौँ, हामी धनी छौँ।
हो, भन्नुपर्ने हो।
ए हाम्रो संस्थाबाट हाम्रो हातबाट यति चाहिँ हामीले गरिदिउँ, हामीले गएर दाखैबत्ती नदिए पनि गर्ने मान्छे भएको बेलामा चाहिँ सहयोग गरौँ, यो संस्थालाई गरौँ, व्यक्तिलाई होइन कि संस्थालाई, मानवलाई गर्ने हामीले छुट्टै कर्म गर्नुपर्छ।
लाई सहयोग गरौँ। हो।
त्यस कारणले यो चाहिँ अवश्य हुनैपर्छ र म हुन्छ कि भन्ने आशाले यस युट्युबमा मैले बोलिदिएको हो।
हजुर
र म त अब यसमा चाहिँ सधैँभरि नै आबद्ध छु।
मैले
हजुर
अब यो चाहिँ म अब भनौँ न, अब म आबद्ध भएर नै यो कर्म गर्दछु।
संरक्षक नै हामीले उहाँ चाहिँ गुरुबालाई छानेको हो, संरक्षक, किनकि सल्लाह होइन, उहाँ जस्तो व्यक्ति चाहिन्छ, चाहिन्छ, हो,
अब उहाँहरूले पनि मलाई संरक्षक भन्नुभएको छ, तर म अलिक कडा पनि छु। मेरो संरक्षणमा हरेक कुरा हुन्छ।
हो।
मेरो संरक्षणमा कुनैलाई पनि मेरो संस्थाबाट कुनै काहीँ केही दिइने होइन।
चाहिन्छ,
उच्च पदीय अधिकारीलाई जति संस्थामा डोनेसन आउँछ त्यो ब्यालेन्स हुन्छ, त्यो ब्यालेन्सबाट कसैले पनि कर हामीले तिर्दैनौँ। यो हामी त्यस्तै व्यक्तिलाई मात्रै प्रयोग हुन्छ। यो जुन सहयोग
खर्च गर्छौँ
जो व्यवहारिसीहरूकै लागि।
खर्च गर्छौँ व्यवहारिकको लागि, उसलाई 13 दिन क्रिया राख्नु पर्यो भने कुनै व्यक्ति त हुन्छ उसको डेरामा बसेको हुन्छ, गाउँबाट आएर डेरामा बसेको हुन्छ, त्यसलाई हामीले मध्यनजर राखेर यो हो कि यसमा पनि झुट हुन्छ, नहुने होइन, तर कुनै पनि ए मेरो पैसा छैन यो छैन भनेर आउला रे, धेरै छन्।
बेसारको, धेरै छन्, धेरै छन् त्यस्ताहरू।
होइन, ठग्न त काहीँ पनि छोड्दैन नेपालीले।
छोड्दैनन्।
मधेसी र नेपाली त डेन्जरै हो, यो कुरा त मलाई पहिल्यै थाहा छ।
हो हो हो। लासमाथि त राजनीति गर्छन् यहाँ।
अनि लासमाथि त राजनीति गर्ने ठाउँ यो।
हो
अब भनेदेखि यो कुरालाई चाहिँ म त धेरै बहुत होसियारले हेरिरहेको छु कि त्यस कारणले म बाबा बनेको। यदि म पनि यो देश राम्रो भइदिए भए, यो देशको चाहिँ परिचालन राम्रो भइदिए भए म किन बाबा बन्थेँ?
हो।
मलाई बाबा बन्न पर्ने आवश्यक थियो
त्यही हो, उहाँको मन परेकै त्यही हो कि, किनकि धर्म गर्न पनि कर्ममै लिएर आउनुपर्छ भनेर भन्छौँ नि हामी, धर्म गर्न पनि कर्ममै लिएर आउनु पर्दो रहेछ।
हो।
त्यही भएर चाहिँ नि, किनकि मैले बाबालाई नै किन रोज्नुभयो भनेर भन्नुभयो होइन, र धेरै हाम्रो चाहिँ नि अरू युट्युब हेरिरहनुभएका साथीहरूलाई पनि अथवा अरू हाम्रा दर्शकहरूलाई पनि होला किन त भनेर भन्ने खालको, किनकि हो केहीको लोभ नभएको, केहीको आश नभएको, केहीको स्वार्थ नभएको व्यक्तिले निस्वार्थ हिसाबले सेवा गर्छ क्या।
हजुर। हो। ल अब अन्तमा बताइदिनुहोस् दुवैजनाले संयुक्त रूपमा होइन, देश परिवर्तन गर्न, समाज परिवर्तन गर्न, समाजमा दिन दुखी गरिब असहायहरूको अन्त्य गर्न र यो सरकारले आश्रम खोल्ने नै होइन, आश्रम नै खोल्नुपर्ने दिनको अन्त्य गर्नलाई के गर्नु पर्ला, संक्षिप्त रूपमा बताइदिनुहोस्।
अब आश्रममै खोल्नको लागि उहाँहरूले पनि धेरै ठुलो सहयोग चाहिन्छ, उहाँबाट पनि हामीले अपेक्षा राखेका छौँ। उहाँहरूबाट पनि उहाँहरूले गर्नुपर्ने कर्तव्य जब हामीले एउटा सर्वसाधारण जनताले गरिरहेछौँ, तर उहाँहरूले गर्नु भएन, नसक्नु भयो भने त्यो छुट्टै कुरा हो, नसक्ने भन्ने त कुरै छैन।
हजुर।
तर हामी चाहिँ यही आशा गर्दछौँ उहाँहरूबाट पनि, उहाँहरूको चाहिँ सहयोगबाट अझ पनि त्यो संस्था माथि जान सक्छ र जनता, व्यवहारिसे जनताहरूको लागि, व्यवहारिसे लासको लागि हामीले यस संस्थाबाट हामीले सहयोग गऱ्यौँ र हाम्रो काम चाहिँ अनगोइङ भइरहोस्, चाहिँ निस्वार्थपूर्ण भाव हुनुपर्छ। दान गर्नेले पनि निस्वार्थ हुनु पर्यो, दान हुने गर्नेले पनि निस्वार्थ भएर त्यसबाट चलाउने संस्थाहरू पनि निस्वार्थको हुनु पर्यो।
भने सबैभन्दा ठुलो समस्या चाहिँ स्वार्थ रहेछ।
हजुर, स्वार्थ
स्वार्थ त्यागियो भने समाज परिवर्तन हुन्छ।
परिवर्तन अवश्य। यहाँ घृणा, छिछि, धुरधुर यी सब काम बेकार छ। मानिस जब एउटा कुहेर यहाँ तीन पाथी गुराए हुन्छ, बाहिरबाट राम्रो लुगा लाएर हुन्छ, त्यो व्यवहारिक लासको पनि त्यही जिउ हो, मेरो पनि जिउ त्यही हो, र उच्च पदीय अधिकारीमा बस्नेको पनि जिउ त्यही हो।
हो हो हो।
यसमा पढाइ, विभिन्न फोर्स यो हेरिँदैन यसमा, बस यो हेरिन्छ कि मानव कतिको ज्ञानी रहेछ त। ज्ञान कुञ्ज भनिएको छ, त्यही मानवले ज्ञान कुञ्ज निकाल्छ, त्यही मानवले ज्ञान कुञ्ज खतम गरिदिन्छ। त यो हुनु भएन। अबको आउने दिनहरू नेपाल सप्रिनुपर्छ, नेपालको हरेक विकास हुनैपर्छ भन्ने म धारणा गर्दछु। म मर्नुभन्दा अगाडि म देशको विकास देख्न चाहन्छु।
अच्छा।
म मर्नुभन्दा अगाडि जनताको एकदम सुभलो देख्न चाहन्छु। हरेक कुराहरू काहीँ केही दुखित नहोस् मनुष्य, म त्यो चाहन्छु। एकले अर्कोलाई सहयोग गर्न सक्नु। कुनै हस्पिटलमा पैसा नभएर चाहिँ उसले त्यो आफ्नो केही चाहिँ गर्न सकेको हुँदैन, त उपचार नपाएर कस्तो अन्त भएर जान्छ।
उपचार नपाएर मर्नुपर्ने दिनको अन्त्य होस्।
त्यो पनि त्यो जुन हस्पिटल खोलेको छ उसले गर्नुपर्छ।
उपचार नपाएर अस्पतालले यतिसम्म गरेको छैन गुरुबा,
एउटा हस्पिटलले 100 जनाभन्दा बढी व्यक्तिलाई उसले त्यो उपचारको दिनु सक्नुपर्छ, अनि
उपचार दिनुपर्छ।
पर्छ।
मात्र त्यसले हस्पिटल खोल्ने।
अन्तिममा बिरामी मर्छ, बिरामी मरेपछि सद्गत गरेर पशुपतिमा ल्याउने र दाह संस्कार गर्नेसम्म पनि खर्च हुँदैन। त्यस्ता व्यक्तिहरू पनि हाम्रो सम्पर्कमा धेरै आएका छन्।
हो।
र मैले अब अन्तिममा चाहिँ मैले के भने एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिसे भनेकाहरूको अब हानि हुनुपर्छ भनेर हाम्रो यो संस्थाको नारासहित हामी अगाडि बढेका छौँ। आजबाट हाम्रो गुरुबा पनि एउटा भनौँ हाम्रो सल्लाहकार संरक्षकको रूपमा हामीले पाएका छौँ।
साँच्चीकै खुसी लागेको छ हामी सबैलाई, जो जो हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ, जसले जसले माया गर्नुहुन्छ, साँच्चीकै खुसी लागेको छ। अघि नै प्रकाश सरले सोध्नु भएको एउटा कुरा चाहिँ नि यो बेवारिसे बेसहारा योबाट अन्त्य नै गरेर आश्रमै खोल्न नपरेको लागि चाहिँ के गर्न सकिन्छ भन्ने हुन्थ्यो।
हो।
हो, त्यही हो स्वार्थ। अघि नै कुरा गर्नुभयो हजुरले, अघि उहाँले पनि भन्नु गुरुबाले पनि स्वार्थ रहितको मान्छे हुनु पऱ्यो।
हजुर।
सबैले आफआफ्नो मान्छे, आफआफ्नो घर, आफआफ्नो वरिपरि देखेका बेसहारा र बेवारिसीहरूलाई निस्वार्थ ढङ्गले कुनै आश्रममा अथवा कुनै भनौँ न केही एउटा सेवा अथवा सहयोग गरेर हामीसम्म पुर्याइदिनु भयो अथवा आफ्नो नजिकको आश्रमसम्म पुर्याइदिनु भयो भनेदेखि कोही पनि सडकमा मर्नु पर्ने थिएन, कोही पनि किरा स्याउ स्याउ किरा परेका लास हुन्छन्, कोही पनि त्यस्तो हुनुपर्ने थिएन।
हो।
र म त अन्तिममा के नै भन्छु भनेदेखि जति पनि यो नेताको हामीले आश गऱ्यौँ, जति पनि होला भन्ठान्यो, अनेक गरियो, आश्रम बनाइयो, लासको काम गरियो, अनेक गरियो होइन, यो सेवाइ गरियो, तर भोलिका दिनमा यो बेवारिसे लासलाई आश देखाउने, बेवारिसे संस्थालाई हामी गरौँला त्यो गरौँला भन्ने जति पनि त्यो उच्च पदस्थ अधिकारीहरू छन् तिनीहरूको मृत्यु पनि त्यही बेवारिसे भएर यही हातले दागबत्ती दिन नपरोस्। धेरैको 1-209वटाको दागबत्ती दिइसकेछ, फेरि पनि त्यस्ता व्यक्तिहरूको पनि भोलिका दिनमा सडकमा बसेर चप्पल पड्काउँदै हिँडेको देख्न नपरोस्।
हजुर।
किनकि जो बेवारिसीहरू छन् तिनीहरूको आफन्त बन्न सकेन भनेदेखि त्यो व्यक्ति पनि साँच्चैकै बेवारिसी हो भनेर भन्छु म चाहिँ नि होइन।
हो। हजुर, हस्।
त्यो भएर चाहिँ सबैजना मिलेर
हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ विनय दाइ, यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी हामी बाबाजीप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर
सधैँभरि लाइफ ड्यामेज भनेर रमाइलो मात्रै कुराकानी गरिन्थ्यो, आज अलिक फरक ढङ्गबाट समाजलाई अलिकति सचेत बनाउने, चेतनशील बनाउने ढङ्गबाट फरक किसिमबाट कुराकानी गऱ्यौँ। बाबा, हजुरको यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण कुराको लागि हामी आभार व्यक्त गर्दछौँ।
हजुर, धन्यवाद तपाईँलाई।
एउटा गुरुबा जस्तो व्यक्ति पनि सामाजिक क्षेत्रमा आएको छ है, आउन सक्छ है, आउँछ है होइन।
हो, हो,
सधैँभरि त्यो अलिक फरक धारको मात्रै कुरा होइन कि उहाँको सामाजिक मनको आज एउटा चरितार्थ छर्लङ्ग भएको छ नि, उहाँको सामाजिक भावना, सामाजिक विचार, बेसारा
हो, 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 हो। होइन, उहाँले गर्नुभएको योगदान जुन लुकेर बसेको थियो आज हामीले सार्वजनिक गर्ने मौका पायौँ।
आज हो
हजुर,
एउटा उहाँको सामाजिक मन आज सार्वजनिक भएको छ र हामी सधैँभरि यसै गरी सधैँभरि अगाडि बढ्न सकौँ।
हजुर,
मिलिजुली गरी हामी आफ्नो प्रत्येक देशवासी सबै हामी मिलिजुली गरेर यो समस्यालाई दूर गरिहालौँ, यो नै भन्न चाहन्छु म।
हजुर, हस्,
र यो भएन भने त लाइफ ड्यामेज छ, on the way life damage.
ड्यामेज छ। हस्, जय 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 शम्भु,
बाबाको आशीर्वाद पनि चाहन्छु मलाई
जय शम्भु।
जय शम्भु,
सबैजना।
सदा ल कार्य सफल भइरहन् र यस संस्थामा सधैँ नेपालीहरूको सहयोग गर्ने तपाईँ जस्तो एउटा व्यक्तिमा मात्रै नभएर 3 करोड जनतामा यो भाव हुनुपर्छ भन्ने म आशा गर्दछु।
जय शम्भु।
जय शम्भु, सदा सुख शान्ति।